नेप्से केही समय उँभो नलाग्ने जस्तो देखिँदैछ। अब हामी रिटेलरले कस्तो स्ट्राटेजी लिन सकिन्छ र अझै मार्केट तलतिर कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ आजको डेली नेप्से एनालिसिसमा गर्नेछौँ। आज 7 डिसेम्बर 2025। तपाईलाई नमस्कार अनि स्वागत छ। सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै हामी आज सधैँ जस्तै नेप्सेको एक्टिभिटिज, नेप्से चार्ट, केही चाहिँ सेक्टरको चार्ट र तपाईँले केही स्टक सोध्नु भएको छ त्यो स्टकको पनि कुरा गर्ने जमर्को गरिनेछ। र आज चाहिँ नेप्से 21.48 अङ्कले घट्यो, त्यो भनेको 0.81 हो। यो धेरै नै ठुलो घटायो, खासमा 20 भन्दा माथि नै छ। अब यसपछिका हाम्रा आशाको केन्द्रबिन्दु भनेको अब आज त्यति घट्दाखेरि 2609.69मा आएर बस्यो र एउटा साइकोलोजिकल बिन्दु 2600 हुनसक्छ, त्योभन्दा तल खस्क्यो भने फेरि अर्को अप्ठ्यारो पर्ला भन्ने पनि हामी भन्छौँ। हुन चाहिँ अब डे टाइममा पनि यसो हेर्दाखेरि तल जान खोजेकै हो। र अब टर्नओभरको कुरा गर्ने पनि यो टर्नओभर पनि हाम्रो लास्ट वर्किङ डेजको टर्नओभरभन्दा अलिकति बढी नै हो। यता मार्केट पनि घट्नु अनि टर्नओभर पनि बढ्नु चाहिँ त्यति राम्रो लक्षण हो भनेर हामीले भन्न सक्दैनौँ। 5 अर्बको भोल्युम फेरि अब नेपालको कन्टेक्स्टमा 5 अर्बको भोल्युम पनि राम्रै हो। सो किन मान्छे कसले किन्दैछन् भन्ने कुरा पनि अहिले हामी के छलफल गरौँला। हेर्नुभयो भने बिहान पनि नेप्से अलिकति घटेरै बन्द भएको थियो, तर त्यसपछि लगातारै घट्यो भन्न सकिन्छ। यो कहीँ पनि बढ्ने खालको कुनै त्यस्तो सिचुएसनै अथवा त्यस्तो अवस्थै आएन कि खालि घट्यो मात्रै। सो यस्तो घटाएको बजारमा पनि 46वटा कम्पनीका लगानीकर्ताले कमाए भने 204वटा कम्पनीका लगानीकर्ताले गुमाए, 8वटा अनचेन्ज रहेछन्। अनचेन्ज खालि हेर्न मन लाग्छ क्या, कसरी त्यस्तो लट्री पऱ्यो जस्तो लागेर। ल सबै एरियाका छन्, त्यस्तो कुनै स्पेसिफिक सेक्टर भन्ने छैन। टप गेनर हामी 5% भन्दा माथिको चर्चा गर्थ्यौँ। स्वस्तिक, सेल, झापा यिनीहरू चाहिँ अब यो आइपिओका सेयरहरू नै भयो भने एउटा एमसिएचएल चाहिँ अहिलेलाई एकदमै मजाले यहाँ माथिसम्म आयो। अब यो एमसिएचएल चाहिँ मलाई हेरिदिनु भनेको छ, सायद हिजो हेरेको थियो कि त्यो पनि मैले बिर्सिसकेँ, आज पनि भनेको रहेछ। अहिले त्यो हामी हेरौँला यो अरू कुरा चार्टहरू एनालिसिस गरिसकेपछि। र साह्रै थोरै मात्रै बढेको अथवा भनौँ न एउटा मात्रै 5% माथि गएको भनेर हामीले भन्न सक्यौँ। अब टप 5मा अर्को एउटा डिभेन्चर छ भनेपछि खासै राम्रो देखिएन। अब टप लुजरमा बुङ्गल, माबेल, सागर यिनीहरू आइपिओबाट बढेर घटेका हुन्। सो घट्ने पहिले आइपिओले बढाउने प्रभाव थियो भने अब आइपिओले घटाउने प्रभाव पनि सुरु भयो जस्तो देखियो। यिनीहरू दुईवटा पुरानै हुन्, यो अलिकति बढ्दै घट्दै गरेका हुन् भने यो पनि आइपिओबाट भर्खर आएको हो, यो पनि आइपिओबाट भर्खर आएको हो र यिनीहरू आइपिओ भर्खरकै 5वटा रहेछन् घटाउनेमा भनेर चाहिँ हामीले बुझ्न सक्यौँ। अरू पनि नराम्रै गरी घटेका त हामीले देख्यौँ। टप टर्नओभरमा सागरले जित्यो। अब आइपिओबाट आएको घटेर कारोबार हुँदा पनि 43 करोडको कारोबार भयो भनेपछि यसको पनि सेयर सङ्ख्या ठुलै कारोबार भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। होल्ड गर्ने भन्दा बेच्न निक्ले कि भन्दा पनि अब किन्ने पनि त्यति नै हुन्, कसैले त कलेक्सन गर्दैछ। सो एनजिपिएल पनि यहाँ आएछ दोस्रोमा भने बन्दीपुर अब यो पनि भर्खरकै हो, यहीँ आयो। युएमएचएल लास्ट 1-2 वर्किङ डेजदेखि आउँदैछ। एचआरएल नर्मल्ली आजकल देखिया नै पर्छ। टप भोल्युममा एनजिपिएल यो चाहिँ प्रभुको प्रमोटर सेयर 100 रुपियाँमा कारोबार भएछ, ठिकै छ। युएमएचएल उता पनि थियो, सागर उता पनि थियो भनेपछि जोशी यहाँ अलिकति आएछ, प्राइस चाहिँ अलिकति घटे जस्तो लाग्थ्यो। टप ट्रान्जेक्सनमा त अब आइपिओवालाकै वर्चस्व हुन्छ, सागर, बन्दीपुर, बुङ्गल, किनभने सानो सानो ट्रान्जेक्सन पनि हुन्छ। डिएचएल एउटा एचबिएल पनि एफपिओको पनि हुनसक्छ, यो यस्तो गर्लम गुरुम घटिसक्यो। सो ट्रान्जेक्सन चाहिँ धेरै भयो, 89,000 भयो। किन यत्रो धेरै भयो भन्दाखेरि यो आइपिओका त 10 किता अथवा सानो सानो किता नै हुन्छ नि त, त्यो कारणले। अब आजको सेक्टरमा कुनै केही पनि ग्रिन देखिएन, तर सबभन्दा धेर बिग्रेको अथवा धेर घटेको चाहिँ कुन हो त भनेर हामीले हेर्नु पर्यो भने हाइड्रो पावर इन्डेक्स 1.22मा पुगेछ, त्यसपछि ट्रेडिङले पछ्याएछ, त्यसपछि होटल एन्ड टुरिज्म छ भने त्यसपछि चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्स छ, सरी माइक्रो फाइनेन्स छ, फाइनेन्स छ, त्यसपछि इन्भेस्टमेन्ट हुँदै घट्यो भने ब्याङ्किङ पनि 0.6ले घटेछ।
आज सबभन्दा कम घटेको भनेको चाहिँ अदर इन्डेक्स छ, त्यो भनेको 0.12 है त। अब यस्तो खालको अवस्थामा अहिले हामी कुनै हेरौँला, सेक्टर पनि एनालिसिस गरौँला। अब हामी नेप्सेको डेली चार्टमा छौँ। अब यो भन्दा भन्दा चाहिँ हामी यो भनौँ न यादै जस्तो भइसक्यो। अब यी तिनवटा 80का बिन्दुहरू हाम्रा छँदैछन् र एकदमै वर्षै सिनारियो बिग्रेर जाने भनेको चाहिँ 2442 पनि बाट तल गयो भने चाहिँ अब हामी यतातिरै पुरानै ठाउँमा पुग्छौँ भन्ने हो। तर त्यो ठाउँमा चाहिँ पुग्ने भन्ने मलाई चाहिँ कतैबाट पनि लाग्दैन अहिलेलाई चाहिँ। तर अब भविष्यलाई कसैले भन्न सक्दैन। खालि अब हामी अहिलेकै स्ट्राटेजीको कुरा गऱ्यौँ। हेर्नुभयो भने क्यान्डल कन्टिन्यू तल झर्ने नै अवस्थामा छ। हामीले अब ट्रेन्ड लाइनै कोर्यौँ भने पनि यस्तो डाउन चल्दैछ होइन, यस्तो खालको अवस्था छ। र अब यो क्यान्डल अब बियरिस क्यान्डल हो, मजाको बियरिस क्यान्डल भने भोल्युम पनि 20 MA सँगै हिजो र आजको लगभग उस्तै भोल्युमसित कारोबार भएको छ। यो पनि त्यति राम्रो होइन, खालि यसमा तलतिर अलिकति लामो विक बनेछ भन्नेसम्म देखिन्छ, तर यो लास्ट मिनटको प्रभावले लामो विक बनेको होला। यहाँ हेर्नुभयो भने यस्ता लामो विक हरेक दिन जस्तो बनेका देखिन्छन्। तर अब हाम्रो आशाको केन्द्रबिन्दु अथवा आशाको रेखा चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ यो ट्रेन्ड लाइन छ, जसरी यो अप जाँदैछ नि त होइन। यहाँ तपाईँले अर्को पनि माथिकै ट्रेन्ड लाइन कोर्नुभयो भने पनि यो अप नै जाँदै थियो होइन। सो यस्तो खालको थियो। यो ट्रेन्ड लाइनलाई फलो गर्ने भयो भने अब भोलिकै दिनमा अथवा पर्सिका दिनमा भोलि यहाँ क्यान्डल बनेर यहाँ अड्क्यो भने चाहिँ अर्को दिन यहीँबाट फर्क्यो अथवा भोलि नै यहाँ आएर बढ्न सकेन माथितिर गयो भने यसले चाहिँ अब हायर लो र हायर हाईको श्रृङ्खला बनाउला भनेर हामीले आश गर्न सक्छौँ। र यसलाई पनि मानेन टेरेन भने अर्को चाहिँ उसले रेस्पोन्ड गर्न सक्ने यो एउटा हाम्रो एकदमै स्ट्रङ 2580 को जुन लाइन हामीले कोरेका छौँ होरिजेन्टल लाइन, यो लाइनबाट फर्किन्छ भनेर एकदमै हामी आशावादी भएर बस्ने हो। अब होइन, अब मार्केट सबै कुराले अझै चाहिँ नराम्रो हुँदै जाने हुन्छ भने चाहिँ फेरि यो तल घटेपछि हामीले अनि अरू कुरा गरौँला। र अहिलेलाई चाहिँ अब ऊ पनि लगाउँ, हाम्रा इन्डिकेटरहरू पनि लगाउँ। अब मैले लाइनले कन्फ्युज गरेर चाहिँ हटाइदिएँ। अब बोलिङ्गर ब्यान्डको अब मिड ब्यान्डलाई आज लगभग छोएको अवस्था छ, क्यान्डलले तल झर्ने क्रम एकदमै कन्टिन्यू छ। भोल्युमको अघि हामीले कुरा गऱ्यौँ। र एमएसिडीमा हेर्नुभयो भने अब यो सेल सिग्नल दिन रेडी परेको अवस्था छ भने आरएसआई पनि 50बाट तलतिर झऱ्यो। अब यो अवस्थामा चाहिँ मार्केट, मैले मेरो विकली अपडेट पनि तपाईँले हिजो हेर्नुभयो होला, त्यहाँ मैले सबै सेक्टरको कुरा गरेको छु र त्यतिखेरको कन्क्लुजन र आजको कन्क्लुजनमा उस्तै नै छ, अझ हिजोभन्दा अलिकति खस्केको अवस्था हो अब 20 अङ्कभन्दा माथि घटेकोमा। तर कुरो चाहिँ के हो भने मार्केट अलिकति अझै घटेर अघि मैले देखाएँ तपाईँलाई, अब त्योसम्म आउन सक्ने, अझ यहाँसम्म आउन सक्ने सम्भावना पनि निकै नै देखिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ बरु तपाईँले अलिकति फन्डामेन्टल राम्रा छैनन् यिनीहरूले त खै भन्ने खालका छन् भने त बेचेर बसेर फेरि त्यही पैसाले किन्न सकिन्छ कि भन्ने कुरा चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अब सबैको आफ्नो आफ्नो हुन्छ, हुन त मसित पनि सेयर छन्, अब मैले पनि आज पनि केही सेल गरेँ त्यो अवस्थालाई ध्यानमा राखेर, तर त्यो एकदमै नाम मात्रको थोरै सेल गरियो, धेरै त मेरो फन्डामेन्टल स्टक भएकोले गर्दा अझै पनि आशावादी छु। कुनका आधारमा, के का आधारमा आशावादी भन्ने कुरा फेरि जस्तो तपाईँले हेर्नु भने हामी यहाँ भनौँ न 2440 42तिरसम्म 2444सम्म आउँदा पनि हामी बसेकै हो स्टकहरू लिएर, त्यो त यहाँ एकै दिन घटेको थियो होइन, त्यो पनि हामीले लिएकै हो भनेपछि अब यता माथि हुँदाखेरि अलिकति आश गर्नु स्वाभाविकै हो। तर जे भने पनि अहिले चाहिँ मार्केट चाहिँ घट्ने क्रममा छ, अलिकति यो चाहिँ घटेको मार्केटबाट फाइदा लिने हो भने चाहिँ अलिकति सर्ट सेलिङ टाइपको कारोबार पनि गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी सेक्टर हेर्ने क्रममा राम्रो गरेको सेक्टरबाट सुरु गरौँ न त, सबभन्दा कम घटेको अदर होइन। हुन त अदरमा पनि त्यति अलि ठुल्ठुला कम्पनी केही छन् त्यस्तो छैन, र पनि ल अदरमा चाहिँ कुनले त्यस्तो कुन घटेछ कुन बढेछ पनि हेरौँ न त, किनभने सबभन्दा कम घट्नुमा कुनै त बढ्यो। ए ओके, यो अदरको पनि कम घट्नुको रिजन त एउटा त झापा नै भयो, सर्किटै लागेको छ, तर यसको क्यापिटल एकदमै कम छ, त्यसले गर्दा खासै ठुलो प्रभाव हुँदैन। एनटिसी थोरै 1% बढ्नु भने पनि राम्रै हो। एनटिसी त अब हाई क्याप हो, यसैले नै त अलिकति थाम्न मद्दत गरेछ, नत्र भने त डिक्लाइन पनि धेरैवटै कम्पनी भएका छन्, तर ठुलो लेभलमा ठुलो प्राइसले डिक्लाइन चाहिँ भएको छैन। अब हामीले अदर हेर्दाखेरि अदरमा पनि त्यतै त्यस्तो खासै छैन है। तपाईँले हेर्नुभयो भने यो तलतिरै झर्ने क्रम छ। अब यो एकदमै साइड वेजको सिम्टम देखाइरहेछ बोलिङ्गर ब्यान्डले। हेर्नुभयो भने आरएसआई तलतिर झर्दैछ भने एमएसिडी पनि अब सेल सिग्नल दिनेपट्टि तयारी गरे जस्तो अवस्था छ। त्यसले गर्दाखेरि त्यस्तो मैले केही पनि राम्रो कुरा देखिनँ कम घटे पनि। अब सबभन्दा बेसी घटेको कुरो कस्तो रहेछ त हेरौँ न त, त्यो पनि एउटा कुरा हो। 1.22 हाइड्रो, ल हाइड्रो पावर पनि झन् घट्दो क्रममा छ। आज झन् घट्यो, पहिलेदेखि घट्दै थियो भने चाहिँ हाइड्रो पावरमा पनि अहिले त्यस्तो मैले टेक्निकल्ली केही देखिनँ। अर्को अब तपाईँहरूले खालि सोधेको सोधै गर्ने माइक्रो फाइनेन्स हेरौँ न त, 1% माथिले घटेको छ होइन। माइक्रो र ब्याङ्किङ त सधैँ हेर्नु भन्नुहुन्थ्यो एकजना लगानीकर्ताले। अब यो माइक्रो पनि तलैतिर झर्दैछ भनेपछि तपाईँले यसमा पनि त्यस्तो आश गरेर मैले केही पनि देखिनँ, धेरै कुरा हेर्नु परेन। हिजोको मेरो विकली एनालिसिसभन्दा यहाँ खासै त्यस्तो फरक कुरा गर्नु परेन। अब ब्याङ्किङ चाहिँ अलिकति 0.6 मात्रै घटेको छ होइन। अब त्यो 0.6 घट्दाखेरि चाहिँ कुन कुन ब्याङ्क बढ्यो त भन्ने कुरा पनि हेरौँ होइन। ओके, एनबिएल 0.71 अलिअलि बढेछन्, जे भए पनि यतिवटा बढेछन्। एलएसएल पनि बढेछ, यसको बोनसको कारणले पनि बढेको होला। यसको राम्रै बोनस घोषणा गरेको हो, 10% बोनस सेयर भनेपछि राम्रै हो। ल ब्याङ्किङ हेरौँ। आज हामी एकदमै छोटो भिडियो बनाउँदैछौँ र अहिले एउटा एउटा चाहिँ स्टक पनि हेर्ने। लु कमर्सियल ब्याङ्किङ पनि अस्ति मैले जे भने त्यही यो प्योरली ओह्रालो यात्रामै छ है, हेर्नुहोस्। यसमा खासै अब जस्तो आरएसआई पनि ओह्रालो, एमएसिडी ओह्रालो, सबै ओह्रालो यात्रामा छ। त्यसले गर्दा एकदमै पर्खिने। अब हामी रिटेलरले अहिले पैसा खर्च गर्ने होइन, किनभने सस्तोमा पाउन सकिन्छ भन्ने देखिन्छ। अब अहिले कन्क्लुजन गर्नुभन्दा पहिले तपाईँले भनेको स्टक हेरौँ। मलाई एमसिएचएल भन्नुभएको थियो होइन, एमसिएचएल किन भन्नु, अब यो यत्रो दिन यहाँ बसेको छ होइन, यसलाई किन आज एक्कासी यत्रो बढ्यो, अलिकति भोल्युम पनि बढेको छ भने चाहिँ यहाँ पनि भोल्युम अलिकति आएको छ। अब बाई सिग्नल यहाँदेखि दिएको कन्टिन्यू छ, एकुमुलेसन यतातिर चलेको जस्तो चाहिँ देखिन्छ। तर अब यो खासै यति बढिसकेपछि किन्दाखेरि पनि भ्याइन्छ त भन्ने कुरा चाहिँ हो। अनि नेक्स्ट टार्गेट भनेको चाहिँ एकदमै नजिकै छ क्या, फेरि 537मै। अब यो 510 भन्दा माथि किनेर 537मा बेच्नु पऱ्यो भने त भएन, यतातिर 581सम्ममा बेच्ने टार्गेट चाहिँ यो दोस्रो टार्गेट राखेर किन्ने हो भने चाहिँ किन्न सकिने देखियो, किनभने टेक्निकल्ली चाहिँ बाई गर्ने देखायो। तर एउटा रिस्क चाहिँ के छ भने जस्तो यहाँ घटेर यहाँ ग्रिन लाइट भइसकेकोमा यहाँ फेरि नयाँ क्रिएट भयो एउटा। अब अर्को रिस्क भनेको चाहिँ के छ भने यहाँ हेर्नुभयो भने अब यो ओभर बर्ड जोनतिर जानलाई एकदमै तम्सेको छ, एकदमै लामै जाँदैछ। अब कतिसम्म जान्छ भन्ने कुराले चाहिँ जस्तो यहाँ पुग्यो, अब यहाँ पुगेर यसैको लेभलमा पहिले पनि पुगेर फर्केको छ क्या, पुगेर फर्क्यो भने फेरि भोलिकै दिनमा घट्ला कि भन्ने एउटा रिस्क चाहिँ रहन्छ। अब कि त माथितिर जाने एउटा अवस्था रह्यो भने हो। अब भोल्युम दुई दिनभन्दा अलिकति बढी आएको छ, यति भएपछि एकपल्ट म टेक्निकल त छँदैछ कि, तर यसको फन्डामेन्टल पनि हेरौँ न कहाँ रहेछ, किन त्यसरी चाहिँ आएको रहेछ भनेर हेर्नु पऱ्यो नि त। ओहो, एमसिएचएल त जम्मा 15 रुपियाँ बुक भ्यालु। ल हिजो पनि मैले यसको एनालिसिस गरेको रहेछु। यो चाहिँ अब एकदमै 15 रुपियाँ बुक भ्यालु भएको 510 रुपियाँ सेयर प्राइस छ होइन। अब यसलाई चाहिँ मलाई मेरो विचारमा चाहिँ अब एकदमै तपाईँ रिस्क लिनुहुन्छ भने घट्यो भने भएकै बेच्ने फ्याँक्छु भनेर लिनुहुन्छ भने चाहिँ हो, नत्र भने यो 2-3 दिन तपाईँको खातामा आउन्जेल टिक्ने जस्तो देखिनँ है। तपाईँले किन सोध्नु भएको, भिडियो पक्कै हेर्नुभयो होला, सोधेपछि पक्कै हेर्नुहुन्छ। अर्को मलाई एकजनाले ओएचएल हेरिदिनु न भनेर मेसेज पठाउनु भएको थियो, ओएचएल है त। ओके ल, ओएचएल पनि कस्तो देखियो भने एकदमै यो साइड वेजकै हेर्नु त, यो साइड वेजको फिचर क्या यसको, एकदमै यहाँदेखि यहीँ अलिकति तलमाथि गरे पनि त यो हेर्नु त, यो बोलिङ्गर ब्यान्ड कस्तो टाइट भएर गएको छ, फुक्ने छैन। र यसलाई चाहिँ मेरो विचारमा अब हुन चाहिँ आज अलिकति राम्रो माथितिर गएछ आरएसआई पनि होइन। यस्तो हेर्दाखेरि आरएसआई र यता यो नेप्सेको भनौँ न यो क्यान्डलको चाहिँ मिलेकै छ सिक्वेन्स चाहिँ। र यता बाई सिग्नलै कन्टिन्यू भए तापनि यो बाई सिग्नल पनि अब त्यो सेल सिग्नलमा कन्भर्ट हुन आँटे जस्तो छ। अब यहाँ अलिकति बाई सिग्नल क्रिएट हुन्छ, एउटा भए पनि यो ग्रिन बार चाहिँ डार्क भएर आउँछ र आरएसआई पनि फेरि अब 50बाट उँभोतिर लाग्न थाल्छ भने चाहिँ हामी हेर्ने, नत्र पनि अहिले त ओएचएल अलिक घट्छ कि भन्ने छ, किन किनिहाल्नु। राम्रो चाहिँ अब होटलमा अब यो सबैजसो होटल लसमै छन्, यो पनि लसमै छ, तर जे भए पनि यो होटल चाहिँ अलिक चलिराखेको भन्ने मैले बुझिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ केही राम्रो पनि गर्न सक्ला कि भन्ने आधारमा चाहिँ हो, तर पनि अब यो कममै पाउन सक्ने हो कि। अब यदि मार्केट अब आजको घटाइको स्टाइलले मार्केट घटेर जान्छ भने चाहिँ यो पनि पछि तपाईँले हेर्नु भने यो 650तिरै पनि आउँदैन भन्न चाहिँ सकिँदैन। तर हामीले किन्नलाई हेर्दाखेरि चाहिँ 674 अब यो पोइन्टबाट तल आएन भने चाहिँ यतातिरबाट किन्न पनि हेर्न सक्छौँ, नत्र भने अहिले चाहिँ नकिन्ने भन्ने चाहिँ मलाई लाग्यो है त। ल अब हामी कन्क्लुजनको कुरा गरौँ। कन्क्लुजनमा हिजोको मेरो विकली भिडियोभन्दा फरक छैन, मैले अघि भनिसकेँ। आज झन् डरलाग्दो गरी घटेको अवस्थामा हामीले एकदमै होसियारै हुने हो, पैसै अलि चेप्ट्याएर राख्ने हो। तर कसले किन्दैछन् त 5 अर्बको त किने, 7 अर्बको पनि किनेको थिएँ अस्तिको हप्ता भन्नुभयो भने जुन फन्डामेन्टल स्टकहरू अथवा फन्डामेन्टल राम्रा भएका भोलि अब बढ्यो भने महँगोमा पऱ्यो भने चाहिँ किन्दै राख्ने हो भन्ने खालकाले पनि किनेका छन्। र अर्का चाहिँ अब स्मार्ट मनीहरूको चाहिँ कस्तो हुन्छ भने जब घटेर एकदमै धेरै भोल्युममा आउन थाल्छ, मान्छेले स्टप लस गर्न थाल्छन्, त्यतिखेर उनीहरूले उठाउँछन् क्या, किनभने उनीहरूलाई लिक्विडिटी पनि चाहियो, एउटा सस्तो पनि चाहियो। बढेका बेला त उनीहरूले बेच्ने हो, किन्दैनन्, झुकिएर बढेकालाई किन्ने त हामी मात्रै हो। त्यसले गर्दाखेरि कतै स्मार्ट मनी अथवा बिग प्लेयरहरू पनि बिग प्लेयरहरू अथवा इन्स्टिट्युसनल बायरहरूले त केही केही किन्दैछन्, त्यो मलाई पनि थाहा छ। तर के छ भने उनीहरूले बढेर प्राइस बढाएर किन्दै छैनन्, किनभने उनीहरूलाई पनि त मार्केट घट्दैछ भन्ने त थाहा छ, किन बढाएर किन्नु। त्यही स्ट्राटेजीमा तपाईँ एकदमै थोरै थोरै मात्रै बाई गर्नुभयो भने त्यस्ता खालका स्पेसिफिक स्टक जुनमा अलिकति ट्रेड गर्ने खालको त साँच्चै भन्ने हो भने एकदमै नाम मात्रको एउटा दुईवटा स्टक निक्लेला कि ननिक्लेला। त्यसले गर्दाखेरि अब इन्भेस्टमेन्टका स्टक पनि घटेपछि किन्नुला अथवा बढ्न थालेछ भने 10 रुपियाँ बढी भएपछि किन्दा केही फरक पर्दैन। अहिले चाहिँ आश गरेर नै बस्ने हो, अहिले किन्ने होइन भनेर मैले भन्न चाहेँ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेटौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मैले मेरो भिडियोमा केही टेक्निकल इस्यु भएछ, अहिले अन्तिममा आएपछि मात्र थाहा पाएँ रेकर्ड भएको छैन भनेर। सो आज चाहिँ मैले अडियोद्वारा मात्रै रेकर्ड गरेँ। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।